साथीहरू, आज हामी राष्ट्रिय परिचय पत्रको बारेमा सबै कुरा बुझ्नेछौँ। कार्ड र नयाँ कार्डमा के फरक छ? क्युआर कोड र स्मार्ट चिप भएको कार्ड पुरानो हो त? यो भिडियोमा सबै कुरा सत्य तथ्य सहित जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ छेउमा रहेको बेललाई अल थिच्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। आउन बेतर्फ राष्ट्रिय परिचय पत्रको इतिहास। सबैभन्दा पहिले राष्ट्रिय परिचय पत्र नेपालमा धेरै वर्षदेखि जारी हुँदै आएको छ। पहिलेका कार्डहरू कागज वा सामान्य पीभीसी प्लास्टिकमा हुने गर्थे, तर करिब 2076 सालदेखि सबैलाई स्मार्ट कार्ड जारी हुन थाल्यो, जसमा क्युआर कोड, स्मार्ट चिप र बायोमेट्रिक डाटा हुन्छ। पुरानो र नयाँ कार्डको मुख्य फरक, पुरानो कार्डमा भनेको सामान्य पीभीसी चम्किलो हुँदैन। म भिडियोमा देखाउनेछु, तपाईँहरूलाई पुरानो र नयाँ कार्डको क्लियर गर्नेछु। नयाँ स्मार्ट कार्ड भनेको एटिएम कार्ड जस्तै चम्किलो आकर्षक हुन्छ। नयाँमा एटिएम कार्ड जस्तै कार्डमा के हुन्छ, कम सुरक्षा, नक्कली बन्न सक्छ भनेको झट्ट हेर्दाखेरि नागरिकता त्यस्तो टाइपको हुन्छ। तपाईँहरूलाई उदाहरणको लागि मात्रै भनेको। तपाईँहरूले अब नयाँ स्मार्ट कार्ड के हुन्छ भने स्मार्ट चिप र क्युआर कोड सहित धेरै सुरक्षित हुन्छ, किनभने हेर्दाखेरि झट्ट एटिएम कार्ड जस्तो हुन्छ। अब विवरण कस्तो हुन्छ त? विवरण भनेको पुरानो कार्डमा नाम जन्ममिति मात्र हुन्छ, नाम जन्ममिति मात्र हुन्छ, तपाईँहरूले त्यहाँ हेर्नुहोला। नयाँ स्मार्ट कार्डमा के हुन्छ भने बायोमेट्रिक डाटा, डिजिटल हस्ताक्षर, ठेगाना। र अब प्रयोग जस्तै पुरानो कार्डमा सीमित सरकारी काममा मात्र भनेको नयाँ कार्डमा के छ, बैङ्किङ, मतदान, मोबाइल एसएमएस अथवा मोबाइल सिम खरिदमा प्रयोग हुने। अब म तपाईँहरूलाई देखाउनेछु, जस्तै मैले यहाँनिर नयाँ र पुरानो यसमा टच गरेँ। टच गरिसकेपछि अब यहाँनिर म तपाईँहरूलाई यसरी टच गरेँ। यसरी टच गरिसकेपछि पुरानो कार्ड यस्तो अवस्थामा हुन्छ, जस्तै हामीले हेर्दाखेरि कुनै कार्ड जस्तो अथवा यसरी हुन्छ। पुरानो कार्डमा झट्ट हेर्दा यस्तो हुन्छ। अब नयाँ कार्ड भनेको जस्तै पुरानो कार्ड यो भइहाल्यो, यही नै मैले देखाएँ, यसरी यस्तो नै हुन्छ भने नयाँ कार्डमा जस्तै यहाँनिर एउटा चिप हुन्छ र यो नयाँ कार्डको स्वरूप हो, हेर्दा एटिएम कार्ड जस्तै छ र यसको पछाडि क्युआर स्क्यान भन्ने हुन्छ। पछाडिको फ्रन्टमा क्युआर स्क्यान हुन्छ, तपाईँहरूले त्यहाँनिर हेर्नुहोला। तपाईँको कार्डमा राष्ट्रिय परिचय पत्रको अगाडिको भाग यस्तो चिप हुन्छ एउटा भने पछाडिको भागमा क्युआर स्क्यान हुन्छ, जसले गर्दाखेरि सजिलै हामीले सिम लिन अथवा मतदान भयो, अन्य बैङ्किङ खाताहरू सबै कामहरू सजिलो हुन्छ भने पुरानो कार्डमा यो यस्तो टाइपको हुन्छ अथवा यो अवस्थामा हुन्छ। यतापट्टि हेर्दाखेरि झट्ट फोटो टाँसिएको यतापट्टि भाग तपाईँहरूले देख्नुभयो र अन्य भागहरू यसरी हुन्छ अथवा हामीले नागरिकताको स्वरूप हुन्छ पुरानो कार्डमा। र सकेसम्म त सबैको हातमा नयाँ कार्ड नै छ। अहिले पछि तपाईँहरूलाई प्रष्टै देखाएँ, नयाँ कार्ड यो हुन्छ, चिप हुन्छ र यसको पछाडिको भागमा क्युआर स्क्यान हुन्छ झट्ट हेर्दाखेरि। र पुरानो कार्डको मैले यसरी यहाँनिर देखाइहालेँ, तपाईँहरूले त्यसरी चेक गर्नुहोला। यो नयाँ र पुरानो कार्डको हकमा मैले तपाईँहरूलाई भनेँ। अब क्युआर कोड र स्मार्ट चिप भएको कार्ड पुरानो हो अथवा धेरैलाई यस्तो लाग्छ कि क्युआर कोड र चिप भएमा त्यो नयाँ कार्ड हो, तर सत्य यो हो कि पहिलेबाटै जारी कार्डहरूमा पनि स्मार्ट कार्ड प्रविधिमा प्रयोग भएको छ। त्यसैले तपाईँको कार्ड क्युआर कोड र चिप भएमा त्यो पुरानो कार्ड होइन, यो स्मार्ट कार्ड नै हो। पुरानो कार्ड भन्नाले त्यो कागजी वा स्मार्ट कार्ड अघि जारी भएको धेरै पुरानो संस्करण बुझिन्छ। नयाँ कार्ड लिन आवश्यक छ। डिजिटल नेपाल अभियान अनुसार सबै नागरिकलाई स्पष्ट कार्ड अनिवार्य बनाउने सरकारको योजना छ। नयाँ कार्डले धेरै सेवा सजिलो र छिटो बनाउँछ, जस्तै ब्याङ्क मतदान, सरकारी सेवा, मोबाइल सिम खरिद लगायतमा स्मार्ट कार्ड अनिवार्य छ। त्यसैले यदि तपाईँको कार्ड पुरानो छ भने नयाँ कार्ड बनाउनु जरुरी छ। कार्ड बनाउन के के गर्ने अथवा कार्ड बनाउन के गर्ने भन्ने भयो, जस्तै तपाईँले enrollment nid gov.np भन्ने छ, मैले हेर्न यसको लिङ्क पनि राखिदिनेछु अथवा भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिनेछु। त्यहाँ गएर तपाईँहरूले अनलाइन फारम भर्न सक्नुहुन्छ। नभए मैले भिडियो बनाइसकेको छु अलरेडी, तपाईँहरूले त्यहाँ गएर चेक गरेर मजाले तपाईँले मोबाइलबाटै बनाउन सक्नुहुन्छ। जस्तै नजिकको जिल्ला प्रशासन कार्यालय वा एनआइडी सेवा केन्द्रमा गएर बायोमेट्रिक औँठा छाप अनुसार अनुहार स्क्यान दिनुहोस्, त्यो पनि गर्न सकिन्छ। फर्म भरिसकेपछि तपाईँले अनलाइनबाट र सम्बन्धित जस्तै जिल्ला प्रशासन कार्यालय अथवा इलाका प्रशासन कार्यालयमा गएर तपाईँले बायोमेट्रिक औँठा छाप अनुहार स्क्यान गर्न सकिन्छ। र नयाँ कार्ड तयार भएपछि सूचना गरिन्छ। पुरानो कार्ड अझै केही समयसम्म काम गर्न सक्छ, तर भविष्यमा नयाँ कार्ड नै अनिवार्य हुन्छ। मैले तपाईँहरूलाई भनिहालेँ, पुरानो कार्डको काम हुँदैन भन्ने होइन, काम त हुन्छ र भविष्यमा नयाँ कार्डको आवश्यकता अथवा अनिवार्य हुन सक्छ भन्ने कुरा राखेको छु। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। कुनै प्रश्न भए कमेन्टमा लेख्नुहोस्, म जवाब दिने प्रयास गर्नेछु। हवस् त, धन्यवाद।